भर्खरै मन्त्रिपरिषदको बैठक सम्पन्न भएको छ र मन्त्रिपरिषदका केही मुख्य निर्णयहरू म यहाँहरूको बिचमा राख्न जाँदैछु। यो सम्वत 2081 साल वैशाख 28 गते शुक्रबारका दिन अपराह्न 2 बजे सङ्घीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्न सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने भन्ने महत्त्वपूर्ण निर्णय यो भएको छ। त्यस पछाडि हामीले एउटा परराष्ट्र मन्त्रालयको प्रस्तावमा जापानी परराष्ट्र मन्त्री HEMS Kamikawa योकोको मिति 2081 वैशाख 23 गते हुने नेपाल भ्रमणको अवसरमा हुने द्विपक्षीय वार्ताको लागि नेपाली प्रतिनिधिमण्डल गठन गरी वार्ता गर्ने अख्तियारी दिने भन्ने पनि निर्णय भएको छ। उक्त द्विपक्षीय वार्ताको लागि यसै साथ संलग्न अनुसूची भन्ने अनुसूची आएको छ र यो परराष्ट्र मन्त्रीज्यूकै नेतृत्वमा यो परराष्ट्रका विभिन्न अधिकारीहरू सम्मिलित यो वार्ता टोली र यो प्रतिनिधिमण्डल गठन गर्ने कुरा भएको छ। र भूमि व्यवस्था मन्त्रालयको प्रस्तावमा समस्याग्रस्त सहकारी संस्था वा सङ्घको व्यवस्थापन समितिको अध्यक्ष पदमा उच्च अदालतका पूर्व न्यायाधीश श्री रमन कुमार गौतमलाई नियुक्त गर्ने भन्ने भएको छ। यो सङ्कटग्रस्त सहकारी संस्थाको विषयमा पहिलाबाट नै कुराहरू उठिराखेकै थियो र यसको समाधान गर्नुपर्ने पनि थियो र यसको समाधान गर्नको निम्ति अहिले एउटा समिति गठन भएको छ। यिनै कुराहरू तपाईँको बिचमा राखेँ, अरू बाँकी फेरि हामी भेटौँला। क्याबिनेटमा गम्भीरतापूर्वक छलफल, अघिल्लो पटकको क्याबिनेटमा पनि छलफल भएको थियो र आज पनि छलफल भएको छ र हामीले हाम्रो नियमले मिल्ने सम्ममा भोलि त्यो हाम्रो गृह मन्त्रालयमा बैठक बसेर निर्णय पनि हुन्छ र थप क्षतिको लागि के अरे जुन हाम्रो अहिले 20,000को दरले गृह मन्त्रालयले उपलब्ध गराएको थियो, हाम्रो कानुनी व्यवस्था अनुसार त्यसलाई थप गरेर लैजाने भन्ने पनि भएको छ। र अरू बाँकी चाहिँ अहिले जसरी अब यो जुन देशभरि अब विगतभन्दा पनि अझ बढी डढेलो आगलागीका घटनाहरू घटेर धनधनको क्षति जुन भएको छ, यसका निम्ति सङ्घ र प्रदेश, सङ्घ प्रदेश र स्थानीय तह पनि एक आपसमा कोअर्डिनेसन हुन जरुरी छ। व्यापक जनचेतना पनि आवश्यक छ र यसका निम्ति फेरि तत्काल उद्धारका निमित्त पनि फेरि हामीले आवश्यक कामहरू कार्यहरू गर्नुपर्ने, त्यो अनुसारका साधन स्रोतहरू जुटाउनु पर्ने कुरा छ। एउटा दीर्घकालीन कामहरू गर्ने कुरा छ पछिको लागि पनि हुने गरेर भने तत्कालको लागि अहिले राहत उद्धार र यसमा घटनामा यो आगलागीका घटना कस्ता कारणले हुन्छन् भन्ने कुराको एउटा सचेतनाको कुराहरू पनि अगाडि बढाएर लैजाने भन्ने नै छ र यसमा स्थानीय तह र प्रदेशलाई जोडेर सँगसँगै सहकार्य गरेर जाने भन्ने निर्णय भएको छ। र अब थप हामीले के कति उपलब्ध गराउने के गर्ने भन्ने विषयमा गृहकै अब त्यहाँ समिति हुन्छ, त्यो समिति बैठक बसेर भोलि निर्णय गर्ने कुरा।
श्रमाधान कल सेन्टरको कन्सेप्ट छलफल थियो, तर त्यसबाट हामीले यो बिचको करिब 2 महिनाको चाहिँ यो अध्ययनपछि रिसर्चपछि हामी थुप्रै प्राइभेट यो निजी क्षेत्रका साथीहरूसँग, विभिन्न ट्रेड युनियनका साथीहरूसँग, पत्रकार मित्रहरूसँग, विज्ञहरूसँग बस्दै गर्दाखेरि होइन हामीले गर्नुपर्ने काम चाहिँ कल सेन्टर मात्रै रहेन, कल सेन्टरले मात्रै पुग्ने देखिएन। त्यस कारणले चाहिँ हामीले यसलाई एउटा होलिस्टिक रूपमा समग्र हामीले लामो समयसम्म यहाँ को मन्त्री, को सचिव, को को कर्मचारी भन्दा नि एउटा यस्तो सिस्टम बसालौँ जसले गर्दाखेरि तपाईँहरूले पनि यो सिस्टमलाई चाहिँ के भइरहेको छ, कहाँ पुगिरहेको छ, किन गरिएको छैन, यसको चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गरिदिन र कसरी यसलाई चाहिँ यहाँहरूले पनि इभ्यालुएसन गरिदिन म अनुरोध गर्न चाहन्छु भने यो काम यदि गलत छ, यो श्रमिक हितमा छ भने हामीले सल्लाह र सुझाव तपाईँहरूसँग पायौँ भने त्यसलाई सुधार्ने काम हामी गर्छौँ। हामीले सुरु सुरुमा एउटा कल सेन्टर, यस्तो राम्रो कल सेन्टर बनाऊ जसले गर्दाखेरि चाहिँ समस्याहरू सबै समाधान होला कि भन्ने लाग्थ्यो। तर मैले अघि पनि भने करिब 2 महिना हामीले हाम्रा विभिन्न इन्टिटीहरूसँग, विभिन्न निकायहरूसँग, विज्ञहरूसँग, तपाईँहरू पत्रकार मित्रहरूसँग अनि देश विदेशमा रहेका हाम्रा कूटनीतिक नियोगहरूसँग, हाम्रै आन्तरिक विभिन्न मन्त्रालयहरूसँग विभिन्न छलफल गर्ने क्रममा यतिले मात्रै पुग्दैन, एउटा कल सेन्टरले मात्रै पुग्दैन भन्ने विषय भएर यसलाई हामीले श्रमाधान कल सेन्टर मात्रै भन्दा पनि श्रमाधान एउटा आफैमा योजना, एउटा कार्यक्रमको रूपमा चाहिँ हामीले यसलाई लिएर जाने निधो गऱ्यौँ र त्यसै अन्तर्गत श्रमाधान यसलाई हामीले सुरुवात गऱ्यौँ। श्रमाधान श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको बृहत र व्यावहारिक योजना हो। यसले नेपाली नागरिकको श्रम र रोजगार सम्बन्धी बहुआयामिक आवश्यकताको एकद्वार प्रणालीद्वारा सम्बोधन गर्ने उद्देश्य राखेको छ। समस्या समाधान र श्रम बजारमा सुधार ल्याउन मन्त्रालयले प्राथमिकताका साथ सुरुवात गरिएको एउटा कार्यक्रम हो। यो सात रङ भन्दै गर्दा रङका लागि रङ मात्रै नभएर हरेक रङले र हरेक रङले एउटा अर्थ दियोस् र त्यसले त्यसको रङको मूल्य, त्यसको महत्त्व, त्यसको मान्यता पनि कायम गर्दै जाओस् भन्ने हाम्रो उद्देश्य रहेको छ। विदेश मान्छे पठाउने मन्त्रालयको रूपमा जुन भाष्य निर्माण गर्न खोजिएको छ, यसको अन्त्य गर्नु पनि हाम्रो प्रयास हो। त्यसको लागि आन्तरिक रोजगार महाशाखा नै स्थापनाको अन्तिम तयारीमा हामी छौँ र अब हाम्रो प्रयास भनेकै रोजगार दशकको कुराहरू आइरहेको छ, हामीले रोजगार ब्याङ्कको कुराहरू गरिरहेका छौँ। यो सबै आन्तरिक रोजगारी कसरी सिर्जना गर्ने र स्वरोजगार कसरी बनाउने देशभित्र, विदेशबाट सिप र ज्ञान लिएर आएका नेपाली नागरिकहरू जो हुनुहुन्छ उहाँको डाटाबेस कसरी कलेक्सन गर्ने र उहाँहरूलाई सदुपयोग गरेर, उहाँहरूको क्षमतालाई सदुपयोग गरेर यो देशमा स्वरोजगार कसरी निर्माण गर्न सकिन्छ र यो देशमा रोजगार कसरी सिर्जना गर्न सकिन्छ भनेर निजी क्षेत्रसँग पटक पटकको बसाइ, त्यसपछि हामीले आन्तरिक रोजगार महाशाखा बनाउने प्रयास यो त्यसैका लागि हो।
हिजो त्यत्रो आन्दोलनबाट आएका, खास गरी माओवादी आन्दोलनसँग जोडिएका साथीहरूको ठुलो समूह एकातिर थियो। ती साथीहरू पनि बडो अन्य मनस्कमा थिए, कहिले एमालेको पछि लागेको छ, कहिले काङ्ग्रेसको पछि लागेको छ। प्रचण्डजीले उहाँलाई चाहिँ आफ्नो सत्ता स्वार्थमा निरन्तर घुमाइरहनु भएको छ। त्यस्तो भएको बेला थियो र फेरि उहाँ आफै पछारिसकेपछि प्रचण्डजी आफै आफ्नो निर्वाचन क्षेत्र पनि नपाएर भौतारिँदै हिँडेको पनि बेला थियो। त्यहाँभित्र माओवादीभित्रका साथीहरूले होइन दाइ, बाटो त आखिर तपाईँकै हो, हिजो तपाईँले संविधान सभा भन्नुभएको थियो, हामीले बुझेका थिएनौँ, प्रचण्डले विरोध गर्नुभएको थियो, आखिरले तपाईँले भनेकै दिशामा गयो। तपाईँले गणतन्त्र, लोकतान्त्रिक गणतन्त्र नै नेपालमा नयाँ जनवादी क्रान्तिको एउटा रूप हो, चरण हो भन्नुभएको थियो, हामीले बुझेनौँ, प्रचण्डजीहरूले पनि बुझेनौँ, अन्तमा तपाईँले भने दिशातिरै गयो। र पछि अब जनयुद्धलाई सिधा सिधा मात्रै लगेर हुँदैन, ती उपलब्धिलाई अब फेरि नयाँ ढङ्गले मोडेर संविधान सभा मार्फत सङ्घीय लोकतान्त्रिक गणतन्त्र जारी गरेर अनि विकास र समृद्धिको शिखरमा उसमा चरणमा टेकेर मात्रै समाजवादतिर जान सकिन्छ भन्नुभएको थियो। हामीले अलिकति शान्ति प्रक्रिया ठिक होइन कि भन्ने लागेको थियो, आखिर तपाईँले भनेकै बाटोमा आयो। त्यसले अहिले पनि अब हामी भौतारिरहेछौँ, कहिले काङ्ग्रेस कहिले एमालेतिर। अब हामीले पनि चेतेका छौँ, एकचोटि तपाईँले फेरि साथ दिनु पर्यो। हामी फेरि यो पार्टीलाई, माओवादी पार्टीलाई हामी समाजवादी पार्टीमा रूपान्तरण गर्छौँ, मिलेर जाउँ भन्नु हो कि साथीहरूले। प्रचण्ड धेरै मैले किन भनिरहेको छु, प्रचण्डजीलाई त मेरो विश्वास थिएन, उहाँ त सत्ताको निम्ति जे नि गर्नुहुन्छ, तपाईँ कुर्सीमा बस्ने हो भनेपछि उहाँ जता पनि बस्नुहुन्छ मलाई थाहा थियो। तर त्यो माओवादी आन्दोलनभित्रका साथीहरू अब हामी नयाँ ढङ्गले अब जान्छौँ। माओवादी युगको, माओवादी विचारको समय सिद्धियो, त्यसले आफ्नो काम सम्पन्न गर्यो। अब नयाँ ढङ्गले रूपान्तरण सहितको नयाँ समाजवादी ध्रुवीकरण जुन कुरा गर्नुभएको छ, हामी त्यसमा आउँछौँ भनेको हुनाले एउटा साझा चुनाव चिन्ह लिएर अहिले जाउँ। त्यो भनेको त दुईभन्दा बढी दलले अलग अलग पहिचानसहित भनेको थियो। त्यो पार्टी मिसाएको कहीँ भनिएको थिएन, पार्टी एकता कहीँ भनिएको थिएन, माओवादीमा जाने कहीँ भनिएको थिएन। तर पछि तपाईँले सबै देखिहाल्नुभयो, जब निर्वाचन भयो खोलो तर लौरो बिस्यो, प्रचण्डजीले चाहिँ चुनाव जितिसकेको त उहाँ त फेरि हिजो चाहिँ एउटा पानीमा भिजेको बिरालो जस्तो भएको मान्छे चुनाव जितिसकेपछि त शेर जस्तो भएर गइरहन थाल्नुभयो। अनि कता देखिहाल्नु, फेरि उही कुरा दोहोरिहाल्यो। नयाँ बाटो तय भएको छ, आजबाट त्यो बाटो चाहिँ अगाडि बढ्छ र हामी साँच्चै नै यो देशलाई अब विकल्प दिएरै छोड्छौँ र हाम्रो सङ्कल्प छ ती पुराना शक्तिहरू अब सच्चिनेवाला छैनन्। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रो हाल्दा पनि सोझिँदैन भने जस्तै यहाँ पनि यी पुराना शक्तिहरूलाई जतिसुकै हामीले दयामाया गरे पनि यी सच्चनेवाला छैनन्। त्यो भ्रममा नपरौँ। अब म तपाईँहरूको अगाडि दोष गर्न चाहन्छु, अब हिजो जे भयो भयो, राम्रै नियतले भइन्छ भने भयोस् भनिठानिएको त्यो भएन, अब झन् हुँदैन। यी शक्तिहरू यति हड्डीसम्म मक्किसकेका छन्, यिनीहरूका भ्रष्टाचारका दुष्चरित्रहरू काण्डहरू जो बाहिर देख्नु भएको छ नि तपाईँले, सुनकाण्ड, अब यी विभिन्न प्रकारका चाहिँ बुढीगण्डीदेखि लिएर अनेकका घोटाला काण्डहरू, यो त आइसबर्ग भन्छन्, हिम नदीको एउटा टुप्पो मात्रै हो। भरियाहरू समातिएका छन् तर नाइकीहरू समातिएका छैनन्। यी आलो पालो यिनीहरू सत्तामा जान्छन्। जब हामीले जनताले भ्रष्टाचारको विरुद्धमा आवाज उठाउँछ अनि त्यसलाई रोक्छु भने जस्तो गरेर अनि अरूपट्टि चाहिँ औँलो देखाउँछन्। चारवटा औँला आफूतिर फर्किरहेको बिर्सन्छन्। 6 महिनापछि सरकार फेरिन्छ, अर्को सत्तामा जान्छ, त्यसले फेरि अर्कोपट्टि औँलो देखाउँछ, चारवटा औँला आफैतिर फर्किराखेको हुन्छ। अब हामी त्यो भरमा पर्नु हुँदैन।